छिटो। यति जोर जोरले पानी पर्न थाल्यो। ओहो, एक्कासी पानी पर्दैन पर्दैन गर्न लाग्छ थियो त।
तर यति पिरो खुर्सानी तिमीले कसरी खान नानु? मैले त अलिकता पनि खान सकेन। किटक्याट पनि। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। यहाँ म नि सन्चै छु। अनि सो यत्तिकै बसिरहेको थियो, भोक लाग्यो होइन, साँझ टाइम भइसक्यो, सानो पनि स्कुलबाट आइसकेको थिएँ। अनि हामी चाहिँ खाजा खोज्नु, हामी चाहिँ चिकन खाँदैनौँ नि त, अनि त्यसैले मटनमा के छ भनेर खाजा खोज्यो। सेकुवा बाहेक केही पनि पाएन हामीले हाम्रो बजारमा। सो हामी यहाँबाट अलि पारी बजार छ, त्यहाँ बजार चाहिँ हामी मटन राइस अनि के खानु हल्का के के खानु।
मटन राइस र तास।
सो जाउँ अब गाइज। सानो कहाँ छन्?
उता बाइकमा बस्छ कि नि राजा नि हजुर पैसा बोक्छ कि नै? गाइज अहिले चाहिँ हामी बाटोमा छौँ। ऊ यहाँ तल चाहिँ क्रिकेट ग्राउन्ड छ है। साथी त क्रिकेट खेल्न थालिसकेको रहेछ नि त बाबा। हजुर गइसिन्न?
किन बाबा मामुसँग जाने अहिले?
नजाने बाबा?
ल
हजुरलाई भोक लाग्छ छोरो?
ए
हो ल।
हो।
हजुर अहिले कहाँ जानु लाग्छ बाबा? सेलुको घर ए हो। हामी चाहिँ जान लागेको ऊ त्यहाँ पारीतिर है। यहाँबाट चाहिँ क्लियर देखिँदैन। हामी चाहिँ वारी बजारबाट पारी बजार चाहिँ नास्ता खान गइरहेछौँ।
यो चाहिँ बुढीगङ्गा नदी गाइज, कस्तो राम्रो कति क्लियर पानी छ हेर्नु त। अनि भ्यू पनि हेर्न सक्नुहुन्छ नाइट भ्यू। अनि यो चाहिँ हाम्रो पारी बजार गाइज। अनि यहाँनिर चाहिँ एयरपोर्ट।
सो गाइस तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरह, यदि तपाईँहरूलाई मन परिरहेको छ भनेपछि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूले हाम्रो भ्लग हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। बुढो हामी कहाँ पुग्यौँ?
अब नजिक पुगिसक्यो, त्यहाँ जानुपर्ने।
यो चाहिँ हामी चना खाने पसल है, बाजेको चना फेमस पसल।
मलाई निन्न।
हामी चाहिँ अहिले बुढीगङ्गा नदीको ठ्याक्कै माथि पुलमा छौँ। यहाँ चाहिँ हेर्नु साइडमा ग्यारेज छ। यहाँबाट हेर्नु न कति राम्रो भ्यूहरू देखिरह।
सो गाइज अहिले हामी चाहिँ बुढीगङ्गा नदीको माथिको पुलमा छु। यो चाहिँ हाम्रो पारी बजार जाने पुल। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिँदैछ यहाँबाट भ्यू गाइज।
बाजुरा जाने बाटो है बुढो।
अनि यो चाहिँ हाम्रो बाजुरा जाने बाटो। अनि हामीहरू चाहिँ अहिले हामी नास्ता खान जान लागेको ठाउँभन्दा आधा बाटो चाहिँ हामी पुगिसकेको छ। छोरो कस्तो रमाइलो हुँदैछ हजुरलाई? मोबाइल खस्ला?
मोबाइल खस्ला, मेरो छोरालाई मोबाइल खस्नु डर छ।
मोबाइल खस्दैन। अनि अर्का रमाइलो हुँदैछ नि।
एकदम मलाई चाहिँ एकदम भोक लागिसक्यो।
सो गाइज हामी एकदमै रमाइलो गर्दैछौँ। अलिकता एक दुईवटा फोटोजहरू यहाँ खिच्नुपर्ने छ, अनि त्यो फोटो खिचेर फेरि भ्लगलाई कन्टिन्यू गर्छु।
अनि यो के हो भन्छ त? के रे? बक्रे? बक्रे कि बाख्रा बाबा? नक्कले छोरा।
गोट।
या सानी हामी मन्टेश्वरी जाँदैछौँ, हजुर थाहा छ कि नै?
हामी कहाँ जाँदैछौँ भन्छ त?
हो, हामी कहाँ जाँदैछौँ ल भन्छ। सेलुको माया लाग्छ कि नै तिमीलाई? हो
के खाइसिने हजुर?
ससेज।
उखुलाई सुगर क्यान, फुललाई फ्लावर।
अनि हामी पुग्यौँ अब होइन? ऊ यहाँ तल छ, यहाँ जानुपर्छ। ए, हामी कहाँ आयो बाबा?
कहाँ पुग्यो भन्दैछ?
हामी कहाँ पुग्यौँ त भन्छ?
अहिले बाई गर्नु
भन्छ न छिटो।
यसो जा गइसिन्न ल, सानोलाई ल्याऊ। सो गाइज हामी पुगिसकेँ, हामी खाजा खाने ठाउँ। यो हामीले घरमा रोप्न पाउँदैन हल्का, यो बोट घरमा रोप्न पाउँदैन,
पाउँछ नि, कति राम्रो
सकिन्छ?
मजाले।
ल सानोको साथी, सानोको साथी यहाँ सुत्स्या छ, लाज मान्छे हो, लाज मान्छे हो।
लाज मान्छ भन।
बोल्छ ल साथी। साथीको नाम के हो छोरो?
त।
हजुरको साथीको नाम के? हजुर पनि लाज मान्छे? साथीसँग बोल्न लाज हुन्छ त? ऊ सेलु साथी पनि लाज मान्दैछन्, ल दुइटै लाज मान्दैछन्।
हेलो साथीहरूको भेट भयो।
किन लाज माने? सानो हजुरको साथीको नाम के हो छोरो? के हो? सेलु? सुस्या छ साथी। साथीलाई उठ्छ भन्छ ल, आइस ल।
राजा
ह्याप्पीसँग बोल, ह्याप्पीलाई लगेर जाने छोरो घर लैजाऊ।
सानी ह्याप्पीलाई लगेर जाउँ, लगेर जाउँ। डेन दिदीको याद आउँछ यसलाई हेरेपछि, डेन दिदीको याद आउँछ यसलाई हेरेपछि। अरे के गर्दैछस् त यता आन ह्याप्पी आइज। अरे
सानो ह्याप्पीलाई समात्छ त गइस त? समात्छ न? समात्छ, केही गर्छिन् न। यो के हो छोरो? ए र मसँग आउँछ, तिमीहरूसँग कोहीसँग आउँदैन होइन ह्याप्पी? मसँग आउँछ, छोरोसँग आउँदै। छोरो समात्छ त एकचोटि बाबा,
सेलुसँग बोल्दैनौ?
यति डर मान्छिन्छ? बस्नु। हजुर हजुर आउँदैन हजुरसँग? हजुर डर मान्छिन्छ अरे, अनि कहाँबाट आउनु त? हाम्रो खाजा पुग्यो गाइज, ससेस छ अनि राइस छ मटन, अनि यो के चाहिँ मटन टास। टेस्ट गरेर भन त कस्तो छ? यमी मन पर्यो एकदम। कति?
मलाई सबभन्दा मनपर्ने नास्ता भनेको आरबी रिसोर्टको।
आरबी रिसोर्ट हामीलाई, मलाई पनि चाहियो, मेरो फेभरेट भनौँ न अब नास्ता नै जे चिज पनि होइन, हामीलाई मनपर्ने भनेकै आरबी रिसोर्टको गाइस।
यता चाहिँ एकदम मिठो नास्ता पाउँछ,
सो हामीले नपाउने नास्ता पनि यहाँ चाहिँ पाउँछ सबै।
एभाइलेबल हुन्छ। तपाईँहरू पनि आउनु होला, आरबी रिसोर्टमा नास्ता खान आउनु होला। टेस्ट चाहिँ एकदम राम्रो छ। उहाँ चाहिँ हाम्रो आरबी रिसोर्टको दिदी
अनर
हो नराम्रो। मिठो छ,
एकदम।
चान्सै छैन मिठो हुने होइन। पेट भर्यो किन हजुरको? पेट भर्यो हजुरको?
अहिले भर्खर गाइस हाम्रो भिडियो पनि अपलोड भइसकेको छ।
खै हेर
लगभग 58 मिनटमा 74 भ्युज आइसकेको छ हाम्रो नयाँ भिडियो गाइस। हल्कालाई अघिको खाजाले पुगेन, सो फेरि अर्डर।
हजुर,
यो के हो हल्का फेरि?
मटन राइस, अरे मटन चाउमिन
मटन चाउमिन फेरि अर्डर गरे हल्काले। सानो नखाने बाबा तिमी नखाने?
3, 4।
लिसो मामासँग बोल्छौ, लिसो मामासँग बोल्छौ।
बाबा हजुर उता बस्दैन।
तिमी खाने बाबा? चाउमिन खान्छ है?
बाबा बाबा हजुर उता बस्दैन।
हौ यो पनि खाइदेऊ, मेरो पनि पुग्यो। अब त्यो अझ के थपौँ?
चटपट खाने
अझ चटपट अझ पनि पुगेको छैन हल्कालाई। चटनी
ल्याउनुपर्छ।
फुल प्याक नास्ता खाएर हामी यहाँबाट निस्के। तर गाइज अझ पनि अल्काको पेट भरेको छैन रे। अझ अल्काले बुढो चटपट खाउन रे, कुन पेटमा खान्छ खै बिलिभै हुँदैन। सानो हजुरको पनि पेट भर्यो, मेरो पनि भर्यो, हजुरको मामुको त भरेन त छोरो।
मलाई पनि भोक लागेको छ।
अझ लागेको छ तिमीलाई नि? अहिलेसम्म पेट भरेन, मेरो त फुल प्याक भइसक्यो, मैले खान नि सकेन। तर अल्काको र सानोको अझ नि पेट भरेन, अझ चटपट खान जाउँ रे। सो अब हेरौँ कहाँ कहाँ लिन्छ। गाइज तपाईँहरू कसरी झेल्नुहुन्छ आफ्नो बुढीलाई? सकिन्न, गाह्रो छ। अनम्यारिड हुनुहुन्छ भने यो एक्सपिरियन्स लिइराख्नुहोस्, तपाईँहरूले पनि झेल्नुपर्छ फ्युचरमा। हल्का अझ भोक लागेको छ? के खाने अब? अझ माने मैले।
अहिले डगी मसँग आयो।
डगी आयो, ल खेलाउँ नि त। डगीको नाम सोध्छ नि त।
डगी हजुरको नाम के हो? डगीको नाम के हो? ह्याप्पी। ह्याप्पी।
ह्याप्पी नाम मन पर्यो हजुरलाई? हजुरको नाम भन्छ नि त अनि, भन्छ छिटो सानो। डर पनि मान्छिन्छ, खेलाउन पनि लाग्छ।
साथीले मैले कसरी माया यिनीहरू भित्र साथीलाई बाई भनेर माया गर्नु पनि बाई भनेर आइसक्यो।
हो सर,
माया खाती गर्दा ह्याप्पी मेरो नाम के हो?
के हो सोचिन्छ, उसलाई थाहा हुँदैन हजुर भन्दैछु।
आकाश मेरो नाम।
ल ल बाई भन्दैछु अब ह्याप्पीलाई। अब हामी यहाँबाट जान्छौँ, भोलि भेट्ला।
साथीलाई त
हात छैन, हात मिलाएर गएछ। ल हात मिलाइछ गएछ, हात मिलाइछेन, मिलाइछ, हात मिलाइछेन, डर मान्छिन्छ।
साथीलाई बाई भन्दैनौ?
बाई साथी।
साथीलाई माया।
ल बाई।
बाई।
ल
हामी चटपट खान जाँदै थियो, एक्कासी पानी पर्न थाल्यो। अब हाम्रो चाहिँ चटपट खाने प्लान नै क्यान्सल भएको छैन।
प्लान क्यान्सल भएको छैन, घर खाउँला नि त, घरै खाउँला।
ए घर खै हुन्छ, हिँड्छ नि त घर खामलाई।
पानी पर्न थाल्यो हेर, पसल पनि बन्द।
पानी एक्कासी पर्न थाल्यो, अँ पसल बन्द गर्नुपर्छ, हिँड्छ हिँड्छ। हामी बजार पुग्न थाल्यौँ। यो हेर्नु न हाम्रो प्यारो हाट बजार। हामीले चटपट खाने भनेर हाम्रो कस्तो ब्याड लक, एक्कासी पानी पर्न थालेर हामी चटपट खान पाएनौँ। अब त्यो पनि हामी घरमा बनाएर खानेछौँ। त्यसलाई पसल बन्द गर भनेको थिएन,
यहाँ पानी परेको त छैन, कहाँ घर म बाहिर गएर
हामी पारी खाजा खाँदाखेरि यस्तो पानी पऱ्यो, हामी कुदिरहेको तिमीले पसल बन्द गरेको छ कि छैन भनेर, यहाँ पानी परेको छैन।
आधै
अब हाम्रो चटपट खान जाने प्लान पनि क्यान्सल भयो त्यसरी।
पुरै पानी परिरहेको थियो। अब हजुर बनाइदिन्छु घरमा
अब यहीँ पसल बन्द गरेर चटपट चटपट पकाएर अनि पकाउनु पर्छ, बनाएर खाउँ।
पकाएर पकाएर मात्र बन्द छ अहिलेसम्म।
उता पानी पर्दैछ नानु, पुग्छ होला बिस्तारै यता।
सानो बास लिएर छिटो, यति जोर जोरले पानी पर्न थाल्यो। ओहो, एक्कासी पानी पर्दैन पर्दैन गर्न लाग्छ थियो त। पानी सब भित्र, यहाँ त पानी चुल्न लाग्छ कि यार, पानी पर्दैन गर्न लाग्छ थियो त। हजुरको कुरा सुन्यो, छिटो सानो बास लगाऊ। हजुर हजुर, अँ बा म त भिजेँ पानी परेर। छिटो छिटो जोर जोरले पानी पर्यो हो। तँलाई हामीले भनेको मजाक लाग्दैछ त।
मैले गर्दै थियो।
यहाँ पानीबाटै मम्मीको फोन आइसक्यो। ओ बापुरे, यहाँ पानी चोरेर हेर्छ त राजा। भन न, मम्मीको नि फोन आइहाल्यो। अँ हेलो साने।
हतार हतारमा पानी परेर गाइज होइन, यो सानो ढोका लाउनु पऱ्यो न, यहाँ सबै चुहिएर भिज्यो। मैले भनेको थिएँ नि तिमीलाई नानु पानी पर्दैछ भनेर, उता पर्दै थियो कि हामी चटपट खाने प्लान क्यान्सल गरेर यहाँ हो नि हामी।
यता थिएन नि त पर्न ला, म त्यही त बाहिर गएर हिँडेँ।
अनि सानो अब रुँदैछ नि, यहाँ कस्तो गाह्रो भयो अहिले पानी परेर हामीलाई, तिमी रुँदैछौ। यस्तो पानी परेको थियो उतातिर, मैले नानीलाई भने पसल बन्दै गर्दै गर, उसले बन्द नगरेर रहेछ। अचानक हतार हतारमा सामान भित्र हाल्यो, सबै भिज्यो आधा सामान चाहिँ। पसल ससल बन्द गर्दा यताउता गर्दा गोदाम मिलाउँदा गाइज कति बज्यो भनेपछि हाम्रो 10:15 भइसक्यो। सो अब हाम्रो चाहिँ अब चटपट रेडी हुँदैछ। अल्काको चटपट खाने इच्छा अहिलेसम्म पुरा भएको छैन, दिजूसँग कल गर्दै। अल्का म्याम यहाँ हेर्नु न, खै हजुरको चटपट रेडी हुँदैछ।
चक्लेट जिजु
नानु के गर्दैछौ तिमी?
खुर्सानी काट्दै।
खुर्सानी काट्दै।
मलाई तिनवटा किटक्याट,
मेरो छोरो त सुतिहाल्छ, सानै सुतिहाल्छ।
यति धेरै
एउटा चोकोफन, एउटा बिस्कुट, एउटा यो
के के छ खै अहिले? चोकोफन, 5 स्टार, ओरियो। ल
धेरै खुर्सानी नकाट्नु, पिरो हुन्छ।
पिरो नबनाऊ ल, म त पिरो खाँदैन फेरि, थाहा होला।
मलाई त खानै मन लागेन।
उफुफु, यो कति चक्लेट हो, अल्काको इच्छै पुरा हुँदैन। किटक्याट छ, 5 स्टार, कतिवटा किटक्याट हो त? एउटा दुईवटा खाँदैछ, इच्छै पुरा हुँदैन उसको। नानु तिमी के के खाने?
म पनि चक्लेट खाने, चटपट खाने।
त्यहाँ फर्स्टमा पाइन्छ।
तिमी त कुकम्यान हो त हाम्रो चटपट। नानुको लागि एउटा चटपट पसल खोल्नु पर्ला जस्तो छ, एकदम पर्फेक्ट बनाउँछ नानु चटपट है।
सधैँ मै बनाउँछु घरमा।
अबदेखि डेली तिमीलाई बनाउन लाउँछु ल, एउटा पसल पनि खोलिदियो क्या तिमीलाई।
हुन्छ।
मलाई त निन्द्रा लागिसक्यो गाइज, यिनीहरूको चटपट प्लान कति बेला सकिने हो
कस्तो भन्ने टेस्ट गर्छ तपाईँ?
खै। तिमीहरू हेर्दा त टेस्टी नै छ।
फोन नफ्याँक्नु हौ भुइँमा।
पेट यस्तो दुख्न खाँदैन। यो मैले बनाएँ है, मिठो छ।
एकदम टेस्टी बनाएको छ गाइज नानुले।
भोलि अब म पसल खोल्छु।
आजकल चाहिँ त्यही चक्लेटै हेरेर रातभरि निन्द्रा लाग्ने जस्तो छ।
पेट दुख्न खाने मन लाग्नु।
मलाई एउटा
तैँले एउटा केक कहाँ हाली भन् त?
मैले खाएको छैन।
नानुले खाइसक्यो एउटा,
कसम खानु त
खाइसक्यो नानुले एउटा हो भने मैले देखेँ।
उत्तिकै भिड पनि।
खान पनि मन लाग्नु।
खान पनि मन गर्दैछ, पेट पनि दुख्दैन, यस्तो खाएपछि पेट दुख्दैन।
त्यो त बिरामी मान्छे
खै नानु टेस्ट गरौँ,
कस्तो
फोहोर त सब यसमा आउँछ।
टेस्ट गरौँ भन्दा भन्दा मैले एक थाल खाइसकेँ।
फोहोर खस्छ खस्छ। उता हेर्दा सब
के भयो त? झार्नु नि मजाले।
अहिले भर्खरै सफा गऱ्यौँ।
एकदम मिठो बनाएको छ गाइस नानुले। नानुको लागि म एउटा पसल खोज्छु, चटपट पसल।
चटपट ले लो चटपट
त्यो एउटा ल्याम्म ल्याम्मवाला छ, चटपटवाला, त्यसरी बेच्नु नानु है।
किन चटपट देख्यो नि कति धेरै कमाइन्छ। हुन्छ
खै कस्तो कस्तो कसरी बेच्छ चटपट खै?
यस्तो गरेर त्यसलाई
कसरी नानु, कसरी बेच्छ चटपट भन? ल्याम के भन्छ
चटपट लिएर चटपट गरेर जान्छु भोलिदेखि।
नानी, के भन्छ होला, कसरी भन्छ त त्यो?
ल्याम्मो ल्याम्मो खै के पो गर्छ यसलाई त।
ल्याम के ल्याम गर्छ कसरी, कसरी कसरी खानु चटपट स्वासै हो के भन्छ?
ए ल्याम के ल्याम चटपट चटपट च्वासै चटपट खानु धरो पिरो नि
पानी पर्ने हो क्या भाइलाई, गडाङ गुडुङ हुँदैन।
बा
सबै खाऊ तिमीहरू, सानोलाई सुताइदेऊ, एक्लै सुतिसकेछन् सानो।
खानु यस्तो
तिमीहरूले खानुपर्छ?
पोख्ने काम छैन है।
ओके, रुममा पोख्न पाइँदैन गाइज, एकदम सफा राखेको छ अल्का रुम। हेरौँ
हुन्छ।
अल्काको चस्मा 1 2 3 4 5 6
दराजमा पनि छ।
दराजमा पनि छ अझ अरे।
लाजमा एउटा छैन।
चस्मा पनि यति धेरै यार यहाँभित्र छ अरे 9वटा चस्माको कलेक्सन। अनि नानुको कतिवटा छ चस्मा कलेक्सन तिमीहरूले? हजुर हामी सबै एउटै परातमा गाइज।
के भयो?
मलाई पनि बस्ने ठाउँ चाहियो, हल्का ठाउँ चाहियो। पिरो भयो पानी।
चक्लेट।
पिरो भएपछि चक्लेटको पनि व्यवस्था रहेछ होइन?
छैन केटी पिरो गाइस।
तिमीहरूलाई पिरो लाग्दैन क्या नानु? अल्कालाई? हाम्रो रुममा कति धेरै फोटो छ गाइस, फोटो नै फोटोले भरिएको छ। अनि यतातिर चाहिँ डलले डल, पहिला धेरै डल थियो, कहाँ राख्यो हल्का? यता पनि फोटोजहरू छ। मेरो गिटार कहाँ राख्यो तिम्रो सानो डल यहाँभित्र छ। म आफै खाँदैछु त किन खुवाउनु पऱ्यो?
के
टप मोजमा खानु। हल्का बजार्नु त खुर्सानी खुर्सानी हालेर खुवाउँदैछ। सब खुर्सानी खुर्सानी छानेर मलाई एक्लै खुवाइदियो अहिले। आफू केही खाँदैन होइन दिदी? हेर्नु, आफू केही खाँदैन, म आफै खाँदै थिएँ यसरी मजाले खुर्सानी छानेर मलाई खुवाइदिएर रहेछ यसले।
हेर्नु गाइस।
बढी प्र्याङ्क गर्ने भएको छ। नानुको नाकबाट पसिना आउनु थालिसक्यो, कति पिरो खा। खै अल्काको नाकमा पसिना आयो कि नै? हेरौँ, खै नाकमा पसिना आयो कि नै?
छ राखेको छु।
नाक मुखबाट पसिना निकालेर खाँदै आएछु। मेरो चाहिँ आएको छैन।
यस्तै खानामा रमाइलो हुन्छ।
तिमीहरूभन्दा पिरो मैले खाएँ तर मेरो पसिना आएको छैन।
मैले खुर्सानी खाउँ अहिले काटेर। हामी आएपछि
कति खायो तिमीले? खै एउटा चाहिँ खुर्सानी खाऊ त ल, डल्ले खुर्सानी खाइस् ल, ल खाऊ नानु।
150 खाने, यस्तो यस्तो खाने।
खाएको पुरै सिङ्गल सिङ्गल पुरै, अझ त्यो पनि।
अब आएपछि
वा स्ट्रङ्गल त पनि खानु त ल, अल्का पनि खान्छ ल अब है।
त्यो रातोवाला खा, रातोवाला खा।
ल पुरै डल्ले खुर्सानी खानु पऱ्यो है। खै देखाउ यहाँ अझ त्यो पनि।
आँखा
वाह वाह गरिरहेको छ, मलाई थाहा छ आँखाबाट आँसु आइसक्यो है।
बुवाले पठाएको खुर्सानी यस्तो रुए।
रुइहालेँ रुइहालेँ, मलाई थाहा छ भिडियोको अगाडि मात्रै हो, अहिले थाहा हुन्छ। अहिले यति पिरो डल्ले खुर्सानी किन खान तिमीले?
अस्ति भन्नु न आएको बुवाले पठाउनु भएको छ नि डल्ले खुर्सानी यस्तो पिरो।
रिसै रिसले ओ my God आँखाबाट आँसु आइसक्यो। आँसु पनि देख्न सक्नुहुन्छ तपाईँहरू। केही पिरो छैन नानु? छैन। खै हेरौँ, बा आँसु।
रुएन दिजु।
खै नानु? ओ my God रुन थालिसक्यो, केही पिरो भएन रे भिडियोको दोषले
सधैँ आउँछ मेरो आँखादेखि आउँछ चटपट खान लागेपछि।
हो। किटक्याट पनि आँसु चुहिँदैछ। ल चोको पनि खाने अब नानु।
बुवाले पठाउनु भएको रातो डल्ले खुर्सानी छ नि,
पिरो भयो नानु धेरै? एकचोटि खान कति गाह्रो छ मान्छेलाई होइन, दुई दुईचोटि।
म आज मऱ्यो बिहान खाना खाँदाखेरि।
अरे मैले त अघि सानो बाइट मात्र अल्काले दिएर त कति पिरो भयो। सबै सकेर अब नानु किटक्याटसँग र किटक्याट खाँदैछ नानु। पिरो भएको थियो नानु? अनि किटक्याट किन खाएर तिमी? दुईवटा चोको पनि खाइसक्यो, एउटा किटक्याट खाइसक्यो। सो गाइज अब हामीले चटपटे पनि खाएर सक्यौँ अनि अब राति पनि धेरै भइसक्यो अनि यो भ्लगलाई धेरै लामो पनि नगरौँ, अब निन्द्रा पनि लागिसक्यो। सो भिडियो मन परे लाइक गर्नु होला अनि केही गल्तीहरू भएको छ भने कमेन्ट गर्नु होला अनि अझै यस्तै यस्तै राम्रो भ्लगहरू हेर्न चाहनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नु होला। So guys bye bye, see you soon in next vlog.
See you in next video. Sorry, vlog.
ल फेरि एकचोटि है, bye bye, see you soon vlog.
Bye bye. See you in next vlog.
अझ एकचोटि ल।
के भन्ने हुन्छ?
Bye bye, see you soon next vlog.
So bye bye, see you soon in next vlog. So bye
Bye bye.
Bye,
bye, see you soon in next
See you in next vlog.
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 Okay.